बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः। हर हर महादेव, राधे राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरूमा आज 2082 सालको पौष महिनाको शुक्ल पक्षको पूर्णिमा, आजबाट एक महिनासम्म यानि कि माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म एक महिनासम्म स्वस्थानी व्रतकथा, आराधना, कथा श्रवण गर्ने, भक्ति अनुष्ठानहरू गर्ने, भजन कीर्तनहरू हामी गर्ने अनि माघ मासको स्नान गर्ने, केही दान पुण्यादि सत्कर्महरू गर्ने महिनाको रूपमा मान्दछौँ। र विशेष गरेर पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट हामी हाम्रा आमा दिदीबहिनीहरू, भाउजूहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, हाम्रा पिता पुर्खाहरूले स्वस्थानीको व्रत गर्दै आउनुभएको छ अनि घर घरमा स्वस्थानीको कथा सुन्दै आउनुभएको छ। आज हामी नेपालीहरू विश्वमा छौँ। विश्वभरि रहनुहुने तमाम नेपाली जनमनहरूलाई स्वस्थानी व्रत आरम्भको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूका घरमा स्वस्थानीको पुस्तक छ भने हजुरहरूले पनि आफूले पनि व्रत नगरे पनि स्वस्थानी भगवतीको पुस्तकमा फूल चढाएर एउटा टावेल रुमालले ढाकेर स्वस्थानीका एक एक अध्याय पाठ श्रवण गर्ने, पाठ गर्न बेलुकाको समयमा पाठ गर्ने गर्दछौँ। हो दर्शकवृन्दहरू, यो गर्दै आएका हामीले करिबन पनि 550 वर्षभन्दा माथि भयो। धन्य हो, किनभने स्वस्थानीको व्रतकथा हाम्रै घरको, हाम्रै देशको, हाम्रै भूगोलको, यस कारणले गर्दा पनि हामी गौरवान्वित हुनुपर्दछ। र आजबाट एक एक अध्यायको स्वस्थानीको व्रतकथा हामी पनि सुनाउन गइरहेका छौँ हजुरहरूलाई। र सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूले एक एक अध्यायको स्वस्थानीको कथा श्रवण गर्नुहुनेछ। जो 31 अध्यायमा रहेका छन्, एक एक अध्याय हामी श्रवण गर्दै जानेछौँ। र जो आमा दिदीबहिनीहरूले स्वस्थानीको व्रत भक्ति गर्दै हुनुहुन्छ, यसपालि शुक्र अस्त छन्, शुक्र अस्त भएर नयाँ व्रत लिनेहरूले नयाँ व्रत लिनुभएको छैन, तर पहिलेदेखि वर्षेनी गरी आउने अथवा माधव नारायण शाली नदी कुनै तीर्थमा गरेर गर्दै हुनुहुन्छ, घरैमा पनि वर्षौँ वर्ष गर्नेहरूले गर्दै हुनुहुन्छ, त यहाँहरूको व्रत भक्ति अनुष्ठानहरू सबैको सार्थक रहोस्, सार्थक होस्। जसलाई इच्छा भइरहेको थियो यसपालि शुक्र अस्त भएको कारणले गर्दा व्रत गर्नुभएको छैन, हजुरहरूले कथा सुन्ने जान्ने आगामी वर्षहरूको लागि सजिलो हुन्छ। र प्रत्येक वर्ष नै यो स्वस्थानीको व्रत कथा हामीले श्रवण गर्दा हाम्रा मनोकामनाहरू परिपूर्ण हुन्छन्, पारिवारिक प्रेम बढ्दछ, सम्पत्ति समृद्धि बढ्दछ। माघ महिना भएको हुनाले पितृहरूको उद्धार पनि गर्दछ। शाली नदी, माधव नारायण भगवान, साखु जो लावण्य देश हो, यो देश हाम्रैमा छ, मेला महोत्सव पनि लाग्ने गर्दछ। यस्तै गरेर नवराज राजाको कथा, यस्तै गरेर गोमा ब्राह्मणीको कथा, यो हामीहरूले एकचोटि स्मरण गरौँ त यो कहाँको हो? हरिहर भगवानले दर्शन दिएको कथा, जस राजालाई अनि हात्तीले स्वयं वरमाला लगाएर राजा चुनेको कथा। अब हामीले पनि यस वर्ष 2082 सालमा यो स्वस्थानी सुन्दै गर्दा हामीलाई पनि अब नवराज चाहिएको छ। नवराज भनेको नव भनेको नयाँ राजा, जसले हरि र हरको दर्शन गर्दछ, शिवको दर्शन गर्दछ। यो देशमा जो सुशासन ल्याउनको लागि, राष्ट्रभक्त हुनको लागि शिव र हरिहरको हृदयमा स्थापना गरेको व्यक्ति नै यहाँको अनुशासित राजा बन्न पुग्दछ, हुन पुग्दछ। यस कारणले गर्दा नवराज राजाको कथा, नाग नागिनीको कथा, प्रत्येक आज नागिनी स्वरूप आमा दिदीबहिनीहरू घरमा हुनुहुन्छ, नागदेवता स्वरूप श्रीमानहरू विदेशमा लाखौँ लाख नेपालीहरू गएर दुःख गर्नुभएको छ। यस कारणले गर्दा यी सबै प्रसङ्गहरू खोजेर लिएर आउँदा हाम्रो घरको कथा हो स्वस्थानी, त्यही भएर त स्वस्थानी आफ्नो स्थान त हामी भित्रैका कथाहरू हुन्। र स्वस्थानी कथामा जम्मा 153वटा श्लोकहरू रहेका छन्। स्कन्द पुराण, पद्म पुराणहरूले गायन गरेका छन्, बहुत मिठो छ। र यसैलाई कथा विस्तार गरेर 31 अध्यायमा पुर्याइएको छ। र हाम्रा कविहरूले कवि करिबन पनि 500 550 वर्ष अगाडि श्लोकहरूलाई खोजेर स्वस्थानीको कथा दिएर हाम्रा पारिवारिक रीतिस्थिति 500 वर्ष अगाडिको हाम्रो समाज कस्तो थियो त्यसलाई पनि स्वस्थानीको कथाले समेटिरहेको छ। र आज हामी अब एक अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। पहिलो दिन भएको हुनाले विशेष भूमिका बाँधेँ र अब हामीलाई पनि नवराज चाहिएको छ। नयाँ राज, राज मात्रै गर्ने होइन, जसलाई हरिहर भगवानले स्वयं पशुपतिनाथले भगवती स्वयं गुह्येश्वरीले गोमानित गुह्येश्वरी बनेर यस धरतीमा आएकी छिन्। हरिहरले स्वयं त्यो आदेश दिनुभएको त्यस्तो परिस्थिति हाम्रो देशमा हुन सकोस्, हाम्रो देश पनि लावण्य देश बन्न सकोस्, हाम्रो स्वयं हरिहरका कृपा रहन सकोस् र उनीहरूले चुनिएका हरिहरको दर्शन गर्ने हरिहरको भाव भएका राजा नि असल राजाको रूपमा हामीले यो देशमा सुशासनको लागि देख्न पाऊँ। आमा स्वस्थानी परमेश्वरीसँग यही प्रार्थना गर्दै सम्पूर्ण आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरूको व्रतभक्ति पुरा होस् र एक एक अध्याय जुन पाठ यहाँहरू अब सुन्दै हुनुहुन्छ र यो पाठ पहिलो अध्यायबाट हामी प्रारम्भ गर्दैछौँ। जे छ त्यही पाठ गरेर सुनाउँछौँ, यसको व्याख्या गर्न समय धेरै लाग्छ, व्याख्या गरेर सम्भव पनि हुँदैन र एक एक अध्यायको स्वस्थानीको कथा हामीले एउटा धर्मदर्शन युट्युब च्यानलको माध्यमबाट हजुरहरूले श्रद्धा गर्नुभएका गुरु, हजुरहरूले प्रेम आदरमान दिनुभएको यो दासको तर्फबाट हजुरहरूलाई स्वस्थानीको कथा सुनाउन म गइरहेको छु। त आउनुहोस्, हजुरहरू पनि सबैजना घर घरमा किताब छ भने किताब लिएर स्वस्थानीको पाठ आफै पनि गर्न सक्नुहुन्छ, नभए सुनेर पनि बसेर यो महिनाभरि स्वस्थानीको कथा सुनेर आफ्ना परिवार, आफ्नो सम्पदा, आफ्नो वैभव, आफ्ना मनोकामना परिपूर्ण गर्नको लागि आमाको चरण कमलमा प्रार्थना गर्नुहोला। र स्वस्थानीको कथा विशेष गरेर दिउँसो पूजा गरे पछाडि पनि भन्दा हुने हो। दिउँसो जब हामी महादेवको पूजा गर्छौँ, स्वस्थानीको पूजा गर्छौँ, त्यस पछाडि त्यहीँ बसेर पनि हुने हो। हामीले के गर्न थालेका छौँ भने सन्ध्यामा दियो बालेर परिवारहरू भेला भएर बाहिर फेर जहाँ जहाँ गएका छौँ भने पनि हामीहरूले अनि स्वस्थानीको पाठ कथाहरू श्रवण गर्ने गरेका छौँ, पुष्पाञ्जलीहरू आरतीहरू गर्ने गर्दछौँ। बेलुकाको समयमा पनि चोखो नितो भएर व्रतभक्ति अनुष्ठानमा रहनुहुनेहरू। र अब आउनुहोस्, यहाँहरू जुन परिस्थितिमा भए पनि, यानि कि व्रत गरेर मात्रै होइन, व्रत नगर्नेहरूले पनि स्वस्थानीको कथा सुनेर यो महिनालाई सार्थक र सफल बनाउनु हुनेछ। आउनुहोस्, अब सर्वप्रथम हामी सबैजनाले स्वस्थानीको कथा प्रारम्भ गर्नुभन्दा अगाडि प्रारम्भमा गरिने स्तुति जो संस्कृतमा रहेको छ हामी प्रार्थना गर्दैछौँ। र चन्दन, अक्षता, फुलहरू लिएर हात जोड्नु र वाचकले अनि कथा भन्नेले तलको स्तुति गर्नु भनिएको छ। सबैजनाले श्रद्धापूर्वक हातमा सबैका फुल, अक्षता, चन्दनहरू नभए पनि श्रद्धारूपी अनि भावरूपी फुलहरू लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन् मम। श्री स्वस्थानी जगदीश्वर्यै नमः। अब हामी पहिलो अध्यायमा प्रारम्भ गर्दैछौँ। कुमारजी र अगस्त्यको संवाद रहेको छ। दुवैजना ब्रह्मज्ञानीहरू छन्। समय रह्यो कि कथा, सत्सङ्ग, भक्ति अनुष्ठानहरू नै गरिरहेका हुन्छन्, प्रवचनहरू गरिरहेका छन् र उनीहरूकै संवादमा रहेको यो कथा प्रथम अध्यायमा हामी प्रवेश गर्दैछौँ। श्री स्वस्थानी व्रतकथा प्रारम्भ अथ प्रथमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि देवी देवताहरूका अति पवित्र दुर्लभ अनेकौं महिमाले युक्त चरित्रहरू, गुणानुवाद र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त शिष्य साथी समान आत्मीय भएकोले आज पनि म तिमीलाई अनेकौं रहस्यहरूले भरिएका कथा र विषयहरू सुनाउन गइरहेको छु। तिमी एक चित्त भएर सुन। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुले जलभित्र योग मायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्रदल अथवा हजार पात भएका कमल निस्कियो। त्यस कमलका केसर पंखुडियाबाट चार मुख हुनुभएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा त्यस कमलमा बसी संसारका सृष्टि गर्ने विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्यहरू उत्पन्न भए। ती मधु कैटभ दैत्यले कहाँ के रहेछ भनी जलमय संसार भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेरी पुगेर कमलको नालदेखि त्यस कमलको नाल समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। मधु र कैटभले तब ब्रह्मा डराएर योग मायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योग मायाले विष्णुलाई जागा गराइदिन्। तब श्री भगवान विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तापनि मधु र कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु र कैटभ दैत्यले अहंकारयुक्त वाणीद्वारा भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला र? हामीले पो जित्यौँ त युद्धमा, तिमीले के वरदान दिन सक्छौ? बरु तिमीले हारेको हुनाले तिम्रो इच्छा भए वर माग, हामीसँग वर माग भनेर मधु र कैटभले भन्दा यस्ता मधु र कैटभका वचन सुनि विष्णु भगवानले हुन्छ, म वर त माग्दछु, तर पहिले तिमीहरू बाचा गर भन्दा मधु र कैटभ दैत्यले तिमीले मागेका हामी अवश्य पनि वर दिउँला भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमीहरू दुवै मेरो हातदेखि मर अथवा तिमीहरूलाई म मार्न सकौँ। यस्ता विष्णुका वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेका छौँ, त्यो दिन्छौँ भने। र अब के गरौँ भनी मनमा विचार गरी सबै जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा लगेर मार, मार्न चाहिँ मार, जल नभएको ठाउँमा लगेर मार भन्दा भगवान विष्णुले हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनु भयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसारका सृष्टि गरौँ भनी पहिले 14 भुवनको सृष्टि प्रारम्भ गर्नुभयो। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र यति स्वर्गका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी 7 तलतिरका, 7 मासतिरका, 7 तलतिरका जम्मा गरी 14 भुवनको सृष्टि गरी 7 द्वीपहरूको पनि सृष्टि गर्नुभयो। ती 7 द्वीपहरूमा कुन कुन परे भन्दा जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ, प्लक्षभन्दा दोब्बर ठुलो सालमली द्वीप छ। यस्तै तरहले त्यसको दोब्बरभन्दा दोब्बर ठुला ठुला द्वीपहरू रहेका छन्। अनि फेरि 7वटा समुद्रहरूको सृष्टि ब्रह्माले गरे। ती 7वटा समुद्र सृष्टिहरू कुन कुन हुन् भन्दा क्षारोद समुद्र, इक्षु रसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। समुद्रहरू पनि यस्तै गरी ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, दोब्बर ठुला ठुला हुँदै गए। एक द्वीपलाई एक समुद्रले घेरेको छ।
जामुनाको रुख हुनाले यस बसेको ठाउँ यस द्वीपको नाम रहेको छ जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले घेरेको छ। यहाँ मुख्य भगवान बद्रीनारायण देवता आग्निद्र नाम गरेका नाउँ गरेका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको रहेको छ। दोस्रोमा पाखरीको रुख रहेको छ। पाखरीको रुख रहेको हुनाले त्यसलाई प्लक्ष नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षु रसोद अर्थात् उखुका रसका समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ मुख्य अग्निदेवता इद्मज्यू नाउँ गरेका राजाहरू बस्दछन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले यस द्वीपको नाम नै सालमाली द्वीप नाउँ रह्यो। यसै सालमाली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरिबाट घेरेको छ। यो सालमाली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको रहेको छ। सालमाली द्वीप सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरिबाट घेरेको छ, जहाँका मुख्य गरुड देवता यज्ञबाहु नाउँ गरेका राजा छन्। अनि सालमली द्वीपको वरिपरिबाटको फेरो 4 लाख योजनको छ। चौथोमा कुशको झामटो झागो हुनाले यसको नाउँ नै कुशद्वीप भन्ने ठाउँ नाउँ रहन गयो। यस कुशद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै रहेका छन्। हिरण्यरेता नाउँ भएका राजा छन्। यस कुशद्वीपको वरिपरिको फेरो हुनाले क्रौञ्च नाम रह्यो। यस क्रौञ्च द्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ जल देवता घृतपृष्ठ नाउँ गरेका राजा छन्। अनि क्रौञ्चद्वीपको वरिपरिको फेरो भने 16 लाख योजनको रहेको छ। छैटौँमा साग वृक्ष हुनाले सागद्वीप भन्ने नाउँ रह्यो। यस सागद्वीपलाई दधि मण्डोद अर्थात् समुद्र अर्थात् दहीको समुद्रले वरिपरिबाट घेरेको छ, जहाँका मुख्य वायु देवता मेधातिथि नाउँ गरेका राजा रहेका छन्। यो सागद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्करद्वीप नाउँ रहन गयो। यस पुष्करद्वीपलाई शुद्धोद समुद्र अर्थात् अति शुद्ध जलको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँका मुख्य देवता ब्रह्मा र वीतिहोत्र नाउँ गरेका राजा छन्। यो पुष्करद्वीपको वरिपरिको घेरो भने 64 लाख योजन फैलिएको छ। अब अरू पनि सुन। यस जम्बुद्वीपमा सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वतहरूको सृष्टि गर्नुभयो। ती पर्वतहरूमध्ये सुमेरुका पूर्वतिर जठर, देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र परियात्र, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर पर्वतको सृष्टि गर्नुभयो। फेरि सुमेरुको वरिपरि अरू 20वटा पर्वतको पनि सृष्टि गर्नुभयो। ती 20वटा पर्वत कुन कुन हुन् भने कुरङ्ग, कुरर, कुसुम्भ, वैङ्कक, त्रिकूट, शिशिर, पतङ्ग, रुचक, निषद, सिनी, वास, कपिल, शङ्ख, वैदुर्य, जारुदी, हंस, ऋषभ, नाग, कालञ्जर अनि नारद भए। अब यताउतातिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरेका हजारौं पर्वत, खोला, नदी, नालाहरूको पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भने ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, सन्तोष भएँ, वर माग, के चाहियो भने आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकौँला?
तपाईंका प्रसादले 14 भुवन पर्वतहरू पनि सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरश्रेष्ठ, हे सृष्टिकर्ता, सृष्टिकर्ता भएकै कारणले गर्दा तिमीले प्राणीहरू सृष्टि गर्न सक्नेछौ, सक भनेर भगवान महादेवले ब्रह्मदेवलाई वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। अनि महादेव पनि अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोकहरू सृष्टि गरी सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरीको सृष्टि गर्नुभयो। नैऋत्य कोणमा कृष्णावतीको सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमतीको सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। स्कन्द कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यो पहिलो अध्यायमा जसले माघ महिनामा पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट सुन्ला, भन्ला, सुनाउला, त्यसलाई सुरता प्राप्त हुनेछ, धीरता गम्भीरता प्राप्त हुनेछ, मित्रता प्राप्त हुनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायां भुवन पर्वत प्राणी सृष्टिकथनं नाम प्रथमोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदीश्वर्यै नमः। अब सृष्टि प्रकरणको यो कथा पछाडि अब कथा समापन पछाडि गरिने स्तुति मङ्गलाचरण प्रार्थना हामी गर्दैछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये। ततः श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देवीको जय हो, स्वस्थानी माताको जय हो। हस्त सम्पूर्ण दर्शकवृन्दहरू, आज पहिलो अध्यायको कथा हामीले श्रवण गरायौँ। यहाँहरूले पनि श्रद्धा भक्तिभावका साथमा सुन्नुभयो, अरूलाई पनि सुनाउनु, यो स्वस्थानीको कथा पुगोस् भन्नको लागि लाइक कमेन्टहरू गर्नुहोला। सबैका दिनहरू मङ्गलमय हुन्। एक महिनासम्म सुनेका स्वस्थानीका व्रत आराधना कथाहरूले यहाँहरूको जीवन भक्तिमय बनोस्। स्वस्थानी भगवतीले सबैका मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस्। हे आमा, यो देश र सम्पूर्ण जनमानसको लागि मनोकामना परिपूर्णको लागि म प्रार्थना गर्दै कुबेर सुवेदी पहिलो अध्यायको स्वस्थानीको कथाबाट विश्राम म लिन्छु। जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।
सुनको जस्तो कान्ति छ श्रीतनमा, आमा कान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा मधुरसमय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचमा, चार भुजामा चमचमा छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौं। दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सन्मति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बनो हरिहरको, धन्य बनो हरिहरको शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।